नमस्कार, यतिखेर हामी पूर्वी रुकुमको भूमि गाउँपालिकामा छौँ। यहाँ निर्वाचन विशेष कार्यक्रमहरू भइराखेको छ। म पनि त्यसै बिचमा रिपोर्टिङमा हिँडिरहेको छु। यसै बिचमा हामीसँग जोडिनु भएको छ रोल्पाली इतिहासमा चाहिँ नेपाली काङ्ग्रेसबाट आफ्नो छुट्टै इतिहास बनाउनु भएको राजनीतिज्ञ विशेषज्ञ हुनुहुन्छ। उहाँ रोल्पाली नेताको रूपमा अगाडि आइराख्नु भएको छ। अहिले चाहिँ उहाँले रोल्पा जिल्लाबाट प्रतिनिधि सभा सदस्यको लागि समानुपातिक उम्मेदवारी पनि दिनुभएको छ नेपाली काङ्ग्रेसबाट। उहाँलाई हामी स्वागत गर्छौँ। उहाँको नाम कृष्णबहादुर घर्तीमगर, नेपाली काङ्ग्रेसको उम्मेदवारी दिनुभएको प्रतिनिधि सभा सदस्यको लागि उहाँलाई स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद मित्र।
हजुरको यति लामो सङ्घर्ष छ पार्टीभित्र पनि, राजनीतिमा यत्रो लामो सङ्घर्ष गरेको मान्छेलाई चाहिँ अहिले पार्टीले चाहिँ समानुपातिकमै अल्झाइदिएछ त, के भन्नुहुन्छ यसबारेमा?
होइन, पार्टीले मलाई अहिले होइन, उहिल्यैदेखि 2064 देखि नै, 2056 देखि नै त्यो विभिन्न पटकका चुनाव, उपचुनाव, जीविसको सभापतिको चुनाव सबैमा मलाई दिएकै हो, मैले नस्वीकारेको मात्रै हो। अहिले पनि मेरो चाहना अथवा मैले नै दाबी गरेको, मैले नै केन्द्रमा धाएको होइन। अब सायद केन्द्रीय नेताहरूले मलाई मन पराउने साथीहरूको दबाबबाट हुन सक्छ। अहिले समानुपातिक सङ्घमा केन्द्रमा समानुपातिकमा नाम छ भन्ने हल्ला चलेको छ।
अहिले फेरि पार्टीभित्र चाहिँ टिकटिङको कुरामा चाहिँ टिकट पाउने नपाउने कुराहरूमा पैसाको चलखेल देखेर चाप्लुसीको कुराहरूमा के तपाईँ चाहिँ त्यो कुरामा चाहिँ पछि पर्नु भएर चाहिँ समानुपातिकमा अल्झिनु भएको हो कि के हो?
होइन, म यस्तो कुरामा विश्वास पनि गर्दिनँ र त्यो ढङ्गको मेरो पारिवारिक पृष्ठभूमि पनि होइन। 2007 सालमा प्युठान जेलमै मेरो बाजेले उचाइन्छ राना फाल्नुपर्छ भनेर जेल बसेको परिवार हो। 15 सालमा पनि बाजेले सही छाप गर्न नसक्ने, कम पढेको कारणले 15 सालको टिकट नपाएको परिवार हो। मेरो बाबाले दुई दुईचोटि सांसदको टिकट पाउनु भएको हो। मैले चाहिँ टिकट हापेको हुँ। केन्द्रले दिँदा दिँदै पनि म लड्दैन भनेको हुँ। अहिले पनि मैले लड्छु भनेको होइन, तर केन्द्रले चाहिँ सोच्यो होला, अलि छिप्पिसक्यो, अब त हेरौँ न, अब प्रत्यक्षमा उसले मान्दैन, समानुपातिकमा मानिहाल्छ कि भने माया गरे हो कि जस्तो लागिरहेछ।
अहिले चाहिँ केन्द्र सङ्घमा चाहिँ तपाईँको उम्मेदवारी छ समानुपातिकबाट। रोल्पा जिल्लामा त यसै पनि पछिल्लो 64को चुनावलाई निहाल्दाखेरि माओवादी केन्द्रको वर्चस्व रहेको ठाउँ हो, त्यसपछि नेपाली काङ्ग्रेस एमालेको छँदैछ। सम्भावना कतिको देख्नुहुन्छ नि?
अब यस्तो हो, मेरो उम्मेदवारी भन्दा पनि नेपाली कङ्ग्रेसले देशैभरिका जिम्मेवारी कार्यकर्ता मध्येबाट 110 जनाको बन्द सूचीमा राख्दा मेरो नाम पनि छ 110 जना भित्र। अब त्यसभित्रबाट देशैभरिका काङ्ग्रेसलाई माया गर्ने काङ्ग्रेसी जनहरू, मित्रजनहरूले कति भोट दिन्छन् र राष्ट्रिय रूपमा हामीले कति सिट पाउँछौँ र त्यसको आधारमा एउटा क्लस्टरगत रूपमा एउटा समावेशिताको हिसाबले पर्ने क्रममा अब त्यो कस्तो हुन्छ के हुन्छ त्यो अर्को पाटो भयो। अब रोल्पाको सन्दर्भमा भन्नुहुन्छ भने 2074को स्थानीय चुनाव होस् या चाहिँ संसदको चुनाव होस्, चाहे अहिले 79मा आएर स्थानीय चुनाव होस्, अहिले भर्खरै हुन लागेको चुनाव होस्, अब सङ्गठनात्मक रूपमा माओवादी केन्द्रको राम्रै छ र त्यसपछि रोल्पामा हाम्रै राम्रो छ, काङ्ग्रेसकै राम्रो छ र हामी बिचमा गठबन्धन भएको हुनाले गठबन्धनले जित्ने सम्भावना छ र समानुपातिकमा प्रत्येक दलको गठबन्धनको पनि आफ्ना आफ्ना राष्ट्रिय चिन्ह छन्, त्यो चिन्हमा जाने हुनाले ठ्याक्कै कति आउँछ भन्न सक्दैन र कता कति फरक विचार बोक्नेहरूले पनि धेरै लामो समयपछि कृष्ण घर्तीमगरको नाम आइराखेको सन्दर्भमा समानुपातिकमा हुँदाखेरि उहाँलाई साथ दिनुपर्छ भन्ने एउटा हुइम लहर, एउटा म प्रतिको सद्भाव देखिरहेछ। अब त्यो पछि गनेर मात्रै थाहा होला।
हजुर त यति लामो राजनीतिक पृष्ठभूमि बोकेको परिवारबाट हुर्केको आफै पनि यत्रो उमेरसम्म चाहिँ तपाईँले राजनीतिक अनुभवहरू सँगाल्नुभयो होइन। यो जुन पाँच दलीय गठबन्धनको कुरा आयो नि, यो कुराले चाहिँ रोल्पामा अहिले उम्मेदवारीहरू पनि पायो पाउन त गठबन्धनबाट, केन्द्रबाट, यताबाट, यसलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो राष्ट्रिय राजनीतिकमा उथुल पुथुल भइसकेपछि सिधा भन्नुपर्दा केपी शर्मा ओलीजीले आफ्नै कम्युनिस्टहरूको नेपाल कम्युनिस्ट पार्टी नै खोलेर देशमा अनेक भाँती गर्दा गर्दै पनि झन्डै झन्डै दुई तिहाईको नजिक हुँदा हुँदै पनि उहाँले साथीहरूलाई समेट्न नसक्नु, देश हाँक्न नसक्नु, उहाँको अकर्मण्यता, उहाँको चाहिँ प्रतिगामी सोच, यसको विरुद्धमा भन्नुहोस् या चाहिँ देश बचाउने हिसाबमा यो गठबन्धन भएको हो। यो गठबन्धन तत्कालै र तत्कालीन समस्या समाधान गर्नलाई नभएर कम्तीमा पनि यसो 8-10 वर्ष गठबन्धन जानुपर्छ र प्रतिगामी केपी शर्मा ओली जस्ता सोच र त्यसको पछि लाग्नेहरूलाई चाहिँ साइड लगायो भने मात्र यो देशले मुक्ति पाउँछ र यो देशले शान्ति पाउँछ र यो देशमा चाहिँ उन्नति प्रगति हुन्छ भन्ने चेतनाका साथ हाम्रा टफेस्ट नेताहरू पाँच दलीय गठबन्धन भइसकेपछि केन्द्रले गरेको निर्णय देशैभरि 753वटा स्थानीय भए अनि अब माने 6743वटा वडा भए। अब त्यसमा कति मिल्यो कति मिलाइएन त्यो एउटा पाटो भयो। अहिले वर्तमानमा 165 प्रतिनिधि सभा र 330 प्रदेश सभाको चुनावमा गठबन्धन भएको छ। यो गठबन्धन हामीले राष्ट्रलाई हेर्दा सन्तोष लिनुपर्ने र यसलाई आत्मसात गर्नुपर्ने र साथ दिनुपर्ने र हामी त्यसमा खरो उभिनुपर्ने हाम्रो बाध्यता हो। र व्यक्तिगत रूपमा मलाई मन पर्यो परिन, कसैलाई मन पर्यो परिन, कसले पद पाउनुपर्ने कसले नपाउनु पर्ने, कसलाई टिकट दिनुपर्ने कसलाई टिकट नदिनुपर्ने, त्यो झिना मसिनामा जान्छ भन्ने लाग्छ मलाई।
गठबन्धन गरेर चाहिँ चुनावमा जाँदाखेरि विशेष गरी रोल्पा रुकुममा चाहिँ एक खालको त्यो अघि पनि कुरा गऱ्यौँ, केन्द्रकै वर्चस्व रहेको ठाउँमा अब त केन्द्रको मात्र नभएर अब समग्र रूपमा गठबन्धन भइसकेपछि तपाईँहरू सबै बराबरी रूपमा आउनुभयो। तर आम जनताले चाहिँ काङ्ग्रेसले चाहिँ हँसिया हटाउँदामा कसरी भोट हाल्ने, माओवादीहरूले चाहिँ काङ्ग्रेसको रुखमा चाहिँ कसरी भोट हाल्ने भन्ने यो बिचमा चाहिँ तपाईँ नेतृत्व तहले चाहिँ के भन्न चाहनुहुन्छ नि ती मान्छेहरू?
क्लियरली छ। पहिला दोहोरी गीत प्रतियोगिताहरू राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहन्थ्यो के। त्यस बेलामा राप्तीबाट राम्रो गायक नारायण पाण्डे भन्ने थियो कि, अनि वीरगन्जमा केटीसँग दोहोरी गाउँदै गर्दा अनि म तिमीलाई लैजान्छु भन्यो। अनि त्यसपछि केटीले के भन्यो भने दाइ भन्नेलाई पोइ भनौँ कसरी भन्यो कि, अनि नारायण पाण्डेले भने पोइ नै भन दाइ भन्यौ जसरी। भनेपछि यहाँ रोल्पा रुकुमको कुरा होइन, कति यस्ता जिल्ला छन् जुन जिल्लामा माओवादी साथीहरूको त अवस्था खत्तम छ नि, तर उनलाई हामी ससम्मान लिइरहेछौँ। समाजवादीको स्थिति त कतिपय ठाउँमा त खत्तम छ नि, उनलाई लिइरहेछौँ। काङ्ग्रेसले कति त्याग गर्यो, उनीहरूले कति त्याग गरे र रोल्पा रुकुमको डिसिजन होइन। यो त 77 जिल्ला मध्येको दुईटा जिल्ला न हो, 75 जिल्ला र त्यसमा पनि भाले जिल्ला जसमा चाहिँ 10 सिट 20 सिट र 10 सिट अनि 20वटा प्रतिनिधि प्रदेश सभा, 10 सिट चाहिँ प्रतिनिधि सभा, 6 सिट 7 सिट भएको दाङमै हाम्रो 3 सिट प्रतिनिधि सभा छ। अब तिनको अगाडि हाम्रो केही पनि होइन। त्यसोले गर्दाखेरि दाङ जिल्लाको 3वटा सिट मध्येमा एउटा सिट मात्रै हो रोल्पा रुकुम भनेको। त्यो हिसाबले हेर्दाखेरि उहाँहरूले महसुस गर्नुभएको छ भन्ने मलाई लाग्छ। र यो गठबन्धन कसको वर्चस्व कसको कमजोरी, अब चाहे राष्ट्रिय जनमोर्चाको कुरा होला। अब हिजो कम्युनिस्टहरू 2074मा एक थलोमा मिलेर हामीलाई साइड लगाइदिएकै हुन् नि त। साइड लाएर मात्र त सकिन्न। सत्ता सञ्चालन, सत्ता को मिठास, सत्ताको त्यो त्यसको चाहिँ टेस्ट कसले पाएको छ, कसले बुझेको छ। बन्दर के जाने अदरकका स्वाद भनेपछि केपी शर्मा ओली जस्तालाई के स्वाद छैन क्या, उनले स्वाद बुझ्दैनन् त। बन्दरले अदुवाको के स्वाद पाउँछ र? उसले त चिउरीको भिरा खान पाएन हुने हो, चिउरीको पाकेको खान पाएपछि हुने हो भन्ने चाहिँ उनले यस्तो कुरा बुझिनन्। नबुझेकै कारणहरू कम्युनिस्टहरूले भनेकै हुन् नि। हिजो 50 वर्षसम्म सत्तामा चाहिँ काङ्ग्रेसले कहिले सपना नदेखे हुन्न, काङ्ग्रेस अब म्युजियममा भेटिन्छ।
तर उनीहरू घरभित्रको झगडा घरै आगो लगाई गरेपछि त राहत पाउने ठाउँ कहाँ भन्दाखेरि रेस्क्यु गर्ने ठाउँ भन्दा जति पनि यो चाहिँ के भने प्राकृतिक प्रकोपको रेस्क्यु कसले गर्छ भन्दा रेड क्रसले गर्छ। यो रेड क्रस जस्तो मन वचन कर्मले सेवा गर्ने पार्टी, त्यसको काङ्ग्रेस, त्यसको नेता शेरबहादुर देउपा, त्यहाँ आउँदाखेरि उनीहरूलाई मलमपट्टि भयो, भोक्राएर फालिदिया हो नि त, अपाङ्ग बनाएर फालिदिया हो नि त, घाइते भएर आयो नि। अब त्यो शेरबहादुर देउपाले उपचार गरिसकेपछि अहिले सबै सन्चो छ त, आरामै छ त, होइन? त्यो हिंसक केपी शर्मा ओली पनि आरामै छन्। उनीहरूभित्र चाहिँ आरआर उरुर हुन्थ्यो, कुकुर र बिरालो जस्तो गर्थे। अहिले प्रतिपक्षमा रहँदा उसलाई पनि आनन्दै छ, जो उसको सत्ताबाट काङ्ग्रेससँग कुम जोडेर बस्न पाउँदाखेरि त आनन्दै छ नि त, छैन र? त्यसकारण चाहिँ मनको बुहारीले पाद्या पनि बसाउँछ अरे, अमना बुहारीले चाहिँ हाँस्या पनि रुया जस्तो देखिन्छ अरे भन्दा अहिले त मनका भइसक्यो नि त। शेरबहादुर देउपा, प्रचण्ड, माधव कुमार, चित्रबहादुर केसी अनि त्यो अहिलेको लोसपा, यिनी सबै के भयो भन्दाखेरि ससुराले आ जस्तो मिठो मसिनो खाएकै छन्, राम्रै छ। अनि यो गठबन्धनलाई दशौँ वर्ष लानुपर्छ, यो देशले मुक्ति पाउनुपर्छ, जनताले विकास पाउनुपर्छ, निकास पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, शान्ति पाउनुपर्छ भन्ने चाहना राख्दा यो रोल्पा रुकुमलाई गनेर अनि कसले पायो कसले पाएन, कसलाई जिताउने कसलाई नजिताउने अनि त्यो रिस खिस गर्न जरुरी छैन। अरूको पनि पालो आउँछ, तर त्यो रिसले चाहिँ उ गर्ने, स्वतन्त्र दिइहाल्ने, बागी उठिहाल्ने, त्यो भनेको अनुशासनहीन काम हो। त्यो राम्रो गरेनन् साथीहरूले। त्यो उनको आफ्नो इच्छा त होला, यो देशको जनता स्वतन्त्र हुन पाउनुपर्छ भन्ने एउटा कुरा होला, तर त्यसले त्यति राम्रो हुन्न। कहाँको गठबन्धन, कहाँको चाहिँ त्यो अब तालमेल, कहाँका स्वतन्त्र, त्यो हिसाबै हुँदैन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ रोल्पा रुकुम जस्तो ठाउँमा पनि माओवादीले केही छोड्यो होला, माओवादीलाई हामीले केही दियौँ होला र त्यसको परिणाम राम्रै आउँछ भन्नेमा म विश्वस्त छु। र त विशेष गरी त जनता भगवान हुन्, जनताले जसलाई रुचाउँछन् त्यही हुन्छ, होइन? जनता भगवान नहुने भए त्यत्र भाले पार्टीहरू गठबन्धन गर्दाखेरि बालेन किन आउँथ्यो, हर्क साम्पाङ किन आउँथ्यो, अनि त्यसपछि कैलालीको हमालजी कसरी आउँथे, होइन? त्यसोले गर्दाखेरि जनता त भगवान छँदैछन्, तर मलाई विश्वास लाग्छ के भन्दाखेरि पवित्र उद्देश्यका साथ गठबन्धन गरेका छौँ र यो देशलाई उठाउन चाहेका छौँ भनेपछि हाम्रो पाँच दलीय गठबन्धनलाई जनताले साथ दिन्छ, हामी त्यसमा विश्वास लिन्छौँ।
जुन तपाईँले यो पवित्र गठबन्धन भन्नुभयो नि सर, योभन्दा अघिल्लो चुनावमा चाहिँ कम्युनिस्टहरूले गठबन्धन गरेर पार्टी नै एकता गरेर गए होइन, त्यो चाहिँ 5 वर्ष पनि टिकेन। अब यो गठबन्धन चाहिँ चुनावभन्दा कति दिन, कति महिना या कति वर्षसम्म चाहिँ लम्बेला जस्तो लाग्छ तपाईँलाई?
अनि यस्तो भयो, कम्युनिस्ट भनेको मेनिफेस्टोको हिसाबले उनीहरूको त सबै मिल्थ्यो नि, त्यस्तो मिलेको त चकनाचुर भयो, दिल हो या सिसा, होइन? टुट्यो भने त टुट्यो टुट्यो, गाह्रो हुन्छ नि, त्यस कारण टुट्यो त। त्यस कारण अहिले किन मिल्यो भन्दाखेरि बाध्यता हो। कहाँ जाने, न घर न माइत पार्यो मराले भनेपछि त मिल्नु पर्यो, त्यसोले यसलाई पवित्रै मान्नु पर्यो। अर्को कुरो, नेपाली काङ्ग्रेस विक्रम सम्वत 1997 देखि विक्रम सम्वत 2007 सालसम्म 11 साल राणा विरुद्ध आन्दोलन गर्ने र 2052 फागुन 1 देखि 2062-63 सम्म चाहिँ पूर्ण परिवर्तनको लागि, नौलो जनवादको लागि लड्ने इतिहास बोकेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र काङ्ग्रेस मिलिसकेपछि त त्यो त के भन्दा उद्देश्य त एउटै हो। रह्यो कुरा के हो भन्दाखेरि कम्युनिस्ट कम्युनिस्ट मिल्नुपर्ने। अब कम्युनिस्ट कम्युनिस्ट नमिल्या हुनाले केपी शर्मा ओली एउटा माले, तत्कालीन एमाले नमाउ नभाले भन्छन्, अब तिनी नमाउ नभाले छुट्टिने मान्छेले राप्रपा जस्तो हैन, अनि त्यसपछि सानातिना गाडेगुडे पार्टीलाई मिसाएर जसरी उनी अघि बढिराखेका छन् त्यो पवित्रता भन्न मिलेन। फेरि उनीहरूको शब्दगत रूपमा चाहिँ तालमेल हो। तालमेल भनेको त्यो उही तास खेल्ने बेला जोकर फाल्टो गराउने, फाल्ने, जो बाजी देखाउने जस्तो मात्रै हो। अब यो चाहिँ हाम्रो हिसाबबाट दशौँ वर्ष जानुपर्छ। यदि जान सकेन भने यो अवधि त जनताले कुट्छन्। किन भन्दा पाँच दलीय गठबन्धनलाई भनेर भोट हाल्ने हो, जितेर जाने, सत्ता बनाउने, दायाँ बायाँ आउँ गऱ्यो भने यिनीहरूले चोट खान्छन्। जसरी पहिला चाहिँ अब विभिन्न ठाउँमा विभिन्न नेताले चोट खाएकै हुने, जनताले त कुट्छ त, जनता भने त मालिक हो नि त। त्यसकारण जनताले गठबन्धनलाई दिइसकेपछि गठबन्धनले दायाँ बायाँ गऱ्यो भने दुःख पायो। त्यसले गर्दा यिनीहरूलाई दायाँ बायाँ गर्ने अथवा लटरपटर गर्ने, यो सत्ता कति दिनलाई कति महिनालाई आउने वैशाखसम्म त चकनाचुर हुन्छ भन्ने छुट छैन र जान्छ, यो यसको कुनै विकल्प छैन।
भनेपछि समग्र देशभरिमा नै जसरी कम्युनिस्टहरूको एकताले लिएको थियो त्यसै गरी अहिले चाहिँ गठबन्धनको पक्षमा मत आउने सम्भावना देख्नुहुन्छ?
अब जनताको लहर त्यस्तै देखिन्छ। र अर्को कुरा प्रमाणित के हुन्छ भने अहिले गठबन्धनसँग जनता खुसी छन् र प्रतिगामीहरूको एउटा गठबन्धन, हाम्रो त 5 मात्रै हो नि, उनी 9-9 दल बनाउँदाखेरि पनि उनले एउटा आम सभासम्म गर्न सकेका छैनन्। यदि कहीँ कसो गर्न खोज्दाखेरि पनि मान्छे जुट्दैनन् भनेपछि त देखाइदिए नि त जनताले। अब मङ्सिर 4 गते त झन् अब उनको अमूल्य मत दिन्छन् होला भन्ने कुरामा हामी विश्वास गर्छौँ, किनभने हामी जनताका पुजारू हौँ, हामी उनलाई पुजिरहेछौँ। उन त मालिक हुन् नि, उन त भगवान हुन् नि, जनता जनार्दन हो, हामी त्यो ढङ्गले विश्वास लिन्छौँ।
अहिले चुनावी माहौलमै रहँदाखेरि तपाईँको चुनाव धेरै नजिक छ। यो अवस्थामा तपाईँ चाहिँ रोल्पाबाट पूर्वी रुकुमको सदरमुकाममा या पूर्वी रुकुममा भनौँ तपाईँ आउनुभयो, तपाईँको उद्देश्य के थियो? काङ्ग्रेसलाई आफ्नो काङ्ग्रेसी उम्मेदवार पनि हुनुहुन्छ पूर्वी रुकुमबाट एकजना तपाईँकै पार्टीबाट, उहाँलाई प्रशिक्षण दिन आउनुभएको हो कि या समग्र गठबन्धनसँगै मिटिङ थियो तपाईँ?
यस्तो हो, म पूर्वी रुकुम मात्र आएको होइन, म केन्द्रीय प्रचार प्रसार समितिको सयौँजना साथीमध्येको एउटा हुँ। अब स्पेसली रूपमा नेपाली काङ्ग्रेसको सभापति, यो देशको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले नै लिखित रूपमा मलाई अलि अस्ति बर्दिया बाँकेतिर खटायो भने अहिले रुकुम पूर्व र अब यसपछि फेरि म रोल्पाको कमा खटेको छु। त्यो चाहिँ के भन्दा मलाई दिएको दायित्व आदेश हो। अब त्यो त्यहाँभित्र के के छ भन्दा सबै छ। मित लाउने कि, सम्धि मेलो गर्ने कि, सोल्टिना बनाउने कि, दोस्ती गर्ने कि, अनि अरू पार्टीको भोट तान्ने कि, अनि गठबन्धनले राम्रो काम गर्यो गरिन त्यो हेर्नेदेखि लिएर गठबन्धनभित्र अहिले खाचाखुचुक छ भने त्यो मिलाइदिनेदेखि, राम्रोसँग गरेका छन् भने साबासी दिनेदेखि लिएर मेरै पार्टीभित्रमा गाजाङ गुजुङ छ भने अब मैले तिनलाई मिलाउने नमिल्ने यस्तो अवस्था छ भने केन्द्रमा त्यो अनुसारको रिपोर्टिङ गर्ने। अब मलाई चाहिँ अब सिधा भन्दाखेरि मलाई केन्द्रले खटाएको प्रतिनिधि भएको हुनाले मेरो दायित्व धेरै छ, तर समय अभाव छ र एउटा मान्छेले कति जिल्ला भ्याउनु, त्यही भएर म यी 5 दिने यो रुकुम पूर्वको बसाइपछि अरू छिमेकी जिल्ला रुकुम पश्चिम हुँदै जिल्ला हुँदै अनि सल्यान पनि मैले भ्याइसकेँ। अस्ति चाहिँ बाँके, बर्दिया, कैलाली, सुर्खेत र दाङ पनि भ्याएँ। अब यसपछि म आजदेखि रोल्पाको खमा जान्छु अनि करिब अब कमा नै बसेर अन्तिममा भोट हाल्न फेरि म मेरो क्षेत्र घरती गाउँ अथवा मारी गाउँपालिकाको 2 नम्बरमा केन्द्रमा आएर अन्तिम भोट हाल्न आउँछु। र अब मैले सक्ने कति मेरो क्षमताले कति धान्छ र मलाई केन्द्रले कति एक्सपेक्ट गरेको छ, कति आशा विश्वास गरेको छ, त्यो उनले जान्ने कुरा मलाई थाहा छैन। तर मैले चाहिँ के भने मन वचन कर्मले गठबन्धनलाई जिताउँछु र त्योभन्दा ठुलो कुरा चाहिँ कङ्ग्रेसको पक्षमा, समानुपातिकको पक्षमा गठबन्धन आफ्नो ठाउँमा छ, त्यसलाई त म जिताउँछु जिताउँछु, त्यसको लागि म मेरो जिम्मेवारी त छ। त्योभन्दा पनि ठुलो कुरो नेपाली काङ्ग्रेसको समानुपातिकमा आम जनताहरूलाई, आम हाम्रा भगवानहरूलाई म नमन गर्छु अनि काङ्ग्रेसको रुख चिन्हमा भोट हालिदिनुहोस् भन्न आएको हुँ। हामी माग्ने हौँ, भोट माग्न आएका हौँ। उनीहरूको अमूल्य भोट दिए भने काङ्ग्रेस सत्तामा गयो भने काङ्ग्रेस नोकर हो, जनताको सेवा गर्छ, जनता मालिक हुन्। मेरो बुझाइ, मेरो यो ढङ्गको बुझाइ छ। अरूले कसरी बुझ्छन्, अरूले कसरी प्रस्तुत गर्छन् त्यो उनीहरूको कुरा हो। म जहिले पनि जनतालाई भगवान मान्छु।
यो भोट माग्ने भनिहाल्नुभयो, अहिले चाहिँ कस्तो छ भन्दाखेरि भोट माग्दाखेरि चाहिँ नोट लिनुहोस् भोट दिनुहोस् भन्ने व्यवहारिकमा जान्छ नि, यो प्रशिक्षण, यो खालको प्रशिक्षण भएको छ कि छैन तपाईँको पार्टीभित्र या गठबन्धनमा?
त्यो चाहिँ पर्सेन्टेजमा आउँदैन। अब जति राम्रो मिलहरू, सेलर मिल भन्छ क्या, धान कुट्ने मिल भन्छ क्या, जति राम्रोसँग कुटे पनि, आधुनिक मिलमा कुटे पनि बोरामा केही न केही ऊ चाहिँ कनिका र केही न केही बिया त रहन्छ। त्यसकारण दुई चारजना त्यो हजारौँ चाहिँ जनताको माझबाट एको दोको लोभी पापी हुने, यसो चाहिँ के भने 2 गिलास रक्सीमा बिकिहाल्ने, कोही 1000 लोकतोमा बिकिहाल्ने, त्यो उनको कुरा भयो, त्यो गन्तीमा आउँदैन। आम रूपमा चाहिँ अहिले 5 दलीय गठबन्धन भइसकेपछि अब त्योभन्दा फरक दलले पैसा बाँटौँला र सत्तामा आउला शक्तिमा आउला भन्ने आँट पनि गर्दैन। स्वतन्त्र स्वतन्त्रहरूले पनि पैसा बाँटेर हामी जित्छौँ भन्ने त्यो सपना देख्छन् जस्तो लाग्दैन। अनि गठबन्धन भइसकेपछि जनता यति खुसी छन्, गठबन्धनसँग पैसा माग्दैनन्, गठबन्धनसँग उनीहरूले न्याय माग्छन्। हामीलाई न्याय दे, शिक्षा दे, स्वास्थ्य दे, विकास दे, शान्ति दे, रोजगारी दे, हामीले सुखले खान पाउनुपर्छ। देशको नाम रोशन गर, विश्वको मानचित्रमा नेपाल चिना, नेपालको लिभिङ स्ट्यान्डर्ड माथि बढा, हाम्रो आय स्रोत बढा, खोज्या त त्यो हो नि जनताले।
पूर्वी रुकुमको 5 दिने जुन बसाइ भयो, यो कस्तो रह्यो?
राजनीतिक रूपमा पूर्वी रुकुमको विशेष गरी सङ्गठन राम्रो भएको माओवादी केन्द्र इमान्दारपूर्वक लागेको देखेँ। अब चाहे त्यो गणेशमान पुन होस्, चाहे कमला रोका होस्, अथवा मेरो एकदमै मित्र दलजित सिरपाइली होस्, अनि त्यसपछि गएर अरू उम्मेदवारहरू पूर्ण घर्तीजी भए, अनि त्यसपछि गएर अब त्यो कबाट तेजबहादुर ओलीजी भयो, अनि त्यसपछि खबाट धनबहादुर केसीजी भयो। समानुपातिकमा थुप्रै साथीहरू, त्यसमा गरी विशेष गरी रुकुम जिल्लाको पार्टी सभापति, पूर्व सहायक मन्त्री, सांसद, अहिलेको समानुपातिक सङ्घमा ऊ भएको बन्द सूचीमा रहनुभएको केशरमान रोकाजीहरूको खटाइ हेर्दा र उनीहरूको त्यो हसिलो अनुहार, उनीहरूको बसाइ उठाइ खानपिन हेर्दाखेरि त्यो जसरी सम्धि मेलो गरिन्छ, जसरी जन्ती गइन्छ, माइतीलाई मान्ने अनि इष्टलाई पर्छिने अनि बिदाई गर्ने जस्तो क्या, अनि त्यसपछि गएर चाहिँ मित लागेको जस्तो रमाइलो वातावरण छ।
अन्तिममा यो पूर्वी रुकुमका आम जनता र रोल्पाको तपाईँको क्षेत्रका रोल्पा जिल्लाका आम जनताहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ मङ्सिर 4 गतेलाई विशेष फोकस गरेर?
अब हाम्रो पत्रकार मित्रले रुकुम र रोल्पालाई जोड्नुभयो। म चाहिँ एउटा प्रचार प्रसार समितिको केन्द्रमै रहेको नाताले एउटा पार्टीभित्र लामो समय एउटा असल सिपाहीको रूपमा कहीँ कतै पनि बन्दुक नफालेर, कहीँ पनि ड्युटीविहीन भएर, कहीँ पनि चाहिँ रासन पानीमा बेमानी नगरेको एउटा सिपाहीले देशैभरिका तपाईँको मिडिया चाहिँ देश विदेशमा पनि जाने भए हुनाले देशैभरिकालाई म बिन्ती बिसाउँछु, गठबन्धनमा अलिकति पनि दायाँ बायाँ नगरिदिनु होला र नेपाली काङ्ग्रेसको समानुपातिकमा रुख चिन्हमा अत्यधिक मत हालिदिनु होला। र रोल्पा र रुकुमको कथा व्यथा एउटै हो। हिजोका हामी सङ्घर्ष गरेका, हिजोका दुश्मनी गरेको माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले अहिले चाहिँ एउटा मित्रेजी रूपमा, एउटा सम्धि मेलोको रूपमा एउटा गठबन्धन गरिसकेपछि सानातिना मनमुटावमा नअल्झिनु होला र रुकुम र रोल्पा हामी गठबन्धनबाट यो देशको सत्ता शासनमा जानेछौँ र यो देशको सत्ता शासनको बागडोर सम्हाल्नेछौँ र यहाँको विकास उन्नति प्रगति गर्नेछौँ। र सबैसँग म यही बिन्ती बिसाएँ र पूर्ण भरोसा छ, विश्वास छ, हामीलाई सेवक बनाउनुहुन्छ कि सडकमा छोड्नुहुन्छ त्यो उहाँहरूको हातको कुरा हो। मलाई विश्वास छ रुकुमेली जनता, रोल्पाली जनता, एज ए होल देशैवासीहरूले हामीले जस्तो दूरदराज गाउँका जनप्रतिनिधिलाई पनि ठाउँमा पुर्याउने यहाँहरूकै हात हो, यहाँहरूकै अमूल्य मतदान हो र यहाँहरूले मत दिनुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। धन्यवाद दिन पनि चाहन्छु।